Welcome to सन्दाईको भ्लग, खेल्छस् खान्छस् र घुम्छस्मा।
Good morning guys.
Good morning.
So हिजो हामी भनेअनुसार हामी कहाँ न्यु जर्सी जान लाग्थ्यौँ, तर मौसमको कारण हामीलाई हाम्रो प्लानमा परिवर्तन ल्याउनु परेछ।
आज न्यु जर्सी जानुपर्ने थियो तर
सो अहिले हामी कहाँ अरे हार्पर्स फेरी जान लाग्यो है, हार्पर्स फेरी जान लाग्यो, भर्जिनियातिर जान लाग्यौँ।
ओके, हार्पर्स फेरी भर्जिनियातिर जाँदैछौँ।
मौसम भने पानी परिरहेछ, अलिअलि चिसो चिसै छ, तर
We are on our way to Virginia.
I hope Harper's फेरीमा चाहिँ अब 10 बजेपछि चाहिँ पानी छैन भनेर भनेको छ।
पछि जाम हो यता लेफ्टमा त।
हार्पर्स फेरीमा चाहिँ अब 10 बजेपछि पानी छैन भनेको छ। सो होप सो त्यही प्लान गरेर हामी हिँड्या हो। अब हार्पर्स फेरी पछि फेरि सेकेन्ड स्पट हाम्रो कहाँ हो रे?
त्यसपछि हाम्रो
के नामै आयो यार त्यो,
लरेन्स केभ,
लोरेन्स केभ रे। ओके, लोरेन्स त भित्र फसेको अरे, आयुषले गएर बचाएको अरे, अनि त्यही भएर हामीलाई पनि लग्नु आएछ त्यहाँ।
लरेन्स केभ।
नेपालमा जस्तो डेभिड फल छ, यहाँ लरेन्स केभ हो, दुवै सेम। महेन्द्र गुफा पनि भन्न मिल्छ पोखराको है।
यो सेम भाइब हो,
महेन्द्र गुफा त सेम भाइ हो के। अब
तर अलिकति बेटर छ यो चाहिँ, किनभने यो भर्जिनियामा चाहिँ आयुषले भनेको, त्यही भएर।
भर्जिनिया साथी
ओके,
क्या जो भी है सभी तेरा, तेरे सामने
आयुष हिँड्ने काजल न फेरि गर्ने क्या। Welcome to Virginia खिचेन भनेको।
कैसे हुआ, कैसे हुआ, तू इतना जरूरी कैसे हुआ, कैसे हुआ, कैसे हुआ, तू इतना जरूरी कैसे हुआ।
हामी नेपाल छिर्यौँ है। अब यताबाट
यो त झन् प्लिज यो गीत, प्लिज मैले यो गीत र अर्को गीत त मलाई सबैलाई हाम्रो साथीहरूलाई।
बोल्नु पर्यो कि गान्डु।
Sorry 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 sorry, please please vlog.
हामी सिन्धुलीको बाटो छिरेछौँ।
Sindhuli होइन, काठमाडौँबाट नानघाट जाँदै थियो, त्यो धादिङको बाटो हो, पहिला एकतिर खोला त्रिशुली नदी
साथी
यतापट्टि त्रिशुल नदी
साइडमा, त्रिशुली नदी साइडमा
त्रिशुली नदी बगिरहेछ। यो चाहिँ हाम्रो त्रिशुली नदी बगिरहेछ हजुर।
कस्तो आजको दिन कस्तो एक्सपेक्टेसन छ त आयुषको?
पानी पर्दा नि कस्तो हुन्छ होला?
पानी परे पनि 10 बजीसम्म पानी हेरेको छ। अब खै हेरौँ के हुन्छ, तर जे होस्
हेराएको छ भनेको मिनिङ चाहिँ देखाएको छ ल आयुष।
देखा छ।
सरी my bad, तर जे होस् राम्रै भइरहेछ अहिलेसम्म त राम्रो भएछ। बट I trust you guys, I trust you के तिमीहरूले घुमाउँछ, मलाई थाहा छ।
हामी काहीँ नगए पनि रमाइलो हुन्छ।
काहीँ न काहीँ त घुमाउँछ होइन।
ऊ यहाँ माथि यही बाटो चढाइ नि हुन्छ, हेर्नु।
यो डाँडा काँडा चढ्ने बाटो हो। ल आजलाई आज होइन सरी, अहिलेको लागि यति नै, माफी गर्नु होला, यो पार्ट कट गरिदिनु होला।
अहिलेको लागि यति अब हामी अलमोस्ट 3 मिनट 3 मिनट away. हेलो गाइस, हामी चाहिँ के भन्छ हार्पर्स फेरी आएको छौँ। अलिकति पानी चाहिँ जस्तै पऱ्यो, अघि आयुषले भनि नै हाल्यो होइन। So this is the cafe we are in right now. This is the one. What's up gang? What up? Very nice. This is the cafe. हामी जहाँ चाहिँ ब्रन्च खान आएको छौँ। अहिले ब्रन्च होइन, लगभग ब्रेकफास्ट नै भन्दा हुन्छ। So this is the place. Guys,
ल गाइस, हामी अब हार्पर्स फेरी पुग्यौँ। यस्तो अलि ब्रेकफास्ट हल्का लाइट फुड थियो।
लाइट होइन टन्नै भएर
टन्नै टन्नै
मेरो त त्यति वार्म अप नै थियो हेर साथी, छिटो भयो म
मेरो लागि चाहिँ टन्नै थियो।
हिजो चिकन खान पाएन मैले हो,
टन्नै थियो। सो अब हामी अझै अब हार्पर्स फेरी पार्क,
यो खै के पार्क रे, हार्पर्स फेरी के पार्क भन्दो रहेछ।
तर धेरै टाढो लिएर आयो क्या ल्याउनु।
तर
अब यताको एउटा लोकल मान्छे भेटेर हामीलाई यस्तो सजेस्ट गरेको ठाउँ, अब हामी हेरौँ कस्तो हुन्छ। अब हजुरहरूसँगै हामी पनि हेर्छौँ के कस्तो छ।
यो चाहिँ साथीको वाइपर फेरि देखाइदियो साथी।
बेला बेला क्या क्या गरेको चाहिँ हाम्रो साथीको वाइफर ठाउँको ब्युटीलाई लिनु होइन।
त्यो साउन्डलाई इग्नोर गर्नु होला है अलि। अब
क्या दामी छ यार।
Focus on the beauties guys.
पानी हेर न, पानी हेर न, त्यो पानीको जस्तो कि हरियो पानी अरे।
हामीले हजुरहरूको लागि कस्तो राम्रो राम्रो ठाउँ ल्याइरहेछौँ हेर्नु गाइस। सो लाइक
त्यसरी त्यही भएर लाइक र सब्सक्राइब र बेल आइकन टिङ टिङ।
अझ यस्तै गर्नु भएन आयुषलाई तालपरे हामीले यो टेक्सस लगेर सधैँ भ्लग आयुषले नै बनाउँछ मेरो च्यानलबाट। यसमा 10K like आयो भने भन्नु त आयुष म टेक्सस मुभ।
10K के अरे 10K like आयो, ओके।
10K like आयो भने टेक्सस मुभ भन न।
साथीले नर्सिङ पढ्छु भन्ने सोच।
सो योमा 20K like आयो भने म टेक्ससतिर मुभ हुन सोच्छु है गाइस। तर राम्रो ठाउँ
भिजिटर सेन्टर पार्किङ कति टाढा हो त, हामी घुम्न जाने त कता हो ठाउँ?
कस्तो टाढा हो के।
नेक्स्ट लेफ्ट रे, यहीँ रे, यहाँबाट नि हिँडेर जाने हामी। हेलो एभ्री वान, ल I'm back to my vlog finally. आयुषले चलाइराखेको छ यो भ्लग, त्यही पनि अब हार्पर्स फेरी पार्क जाने बाटो खोलै खोलाबाट हिँड्नु भनेर एउटा मान्छेले हामीलाई सजेस्ट गर्यो।
हामी खोला खोला हिँड्दैछौँ, अब कहाँ जाने के हो थाहा छैन, we have no idea. तर कस्तो ग्रिनेरी छ, एकदम दामी ठाउँ छ हुन चाहिँ। So let's have fun. Sam's कुद कुद कुद। आयास के गर्दैछ आयासले? यहाँ नाम लेख्ने हो कि आयास श्रुति भनेर भ्लगमा। दुनियाँ ये छोड छोड के। माथि यही बाटोबाट आएको हामी अघि, तर त्यो मान्छेले हामीलाई गलत डिरेक्सन दियो यार। त्यो साइड साइडमा हिँड्ने बाटो भन्दै थियो त यार, खै हिँड्ने बाटो?
उतापट्टि हो क्या, हामी
अगाडि भन्नु, उता भने।
अरुण खोला आयो हामी, ब्याक टु अरुण खोला गाइज।
सेल्स।
अरुण खोला, अरुण खोला। It is a very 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 old and historical place होइन। एजेस अगाडि यस्तो थियो अरे यो ठाउँ। अनि स्टिल नेपालहरूमा भएको जस्तो घर छ यहाँ, जुन चाहिँ हामीले टेक्ससमा यताउतिहरू कहीँ देख्दैनौँ यस्तो टाइपको घरहरू। This is very very old town. Everything looks very beautiful and old. अजम्बरी मेरो माया। भ्लगमा आएको केटाहरू तिमीहरू फेमस हुनुभयो अब। फोटो पनि खिचेको तर। आहा गाइस, हामी चाहिँ अहिले कहाँ छौँ भन्दा यहाँनिर छौँ होइन। सो सम्योग गना एक्सप्लेन मोर.
हामी चाहिँ अहिले वेस्ट भर्जिनियामा छौँ होइन। उतापट्टि देखा, उता डाँडा, त्यो चाहिँ म्यारील्यान्ड हो, यहाँ लेखेको छ।
Yeah,
यो चाहिँ म्यारील्यान्ड हो उतापट्टिको साइड, अनि यो भर्जिनिया यतापट्टिको डाँडा चाहिँ।
Maryland, okay.
सो हामी चाहिँ यहाँ दुईवटा रिभरको मिक्स छ।
So West भर्जिनियामा छौँ।
त्यो दुईवटा, एउटा पोटोम्याक रिभर, अर्को सेन्डोवा रिभर, त्यसको मिक्स भएर यहाँ एउटा रिभर बनेर जान्छ। अब यसलाई चाहिँ अलटुगेदर हामीले पोटोम्याक रिभर भन्दो रहेछ।
ओके ओके।
अनि त्यहाँ एउटा पुल पनि छ ह्युमन हिँड्न मिल्नेवाला, अहिले हामी त्यहाँ जान सक्छौँ।
अनि यहाँनिर के हो खै कहाँ म म्यारील्यान्ड हाइट देखेको थिएँ। ओके, यो चाहिँ एउटा भ्यू पोइन्ट हो, तर पारी गएर माथि जानु पर्दो रहेछ। So I don't know where to go.
अनि यहाँ लेखेको अनुसार 4 नेसनल पार्क साइट्स पनि छ यो मेरील्यान्डको। एउटा मेरील्यान्डमा दुईवटा छ क्या अरे, यहाँ एउटा छ अनि यहाँ एउटा छ। त्यो 4वटा नेसनल पार्कको पनि उ छ।
सो अनि यो बनेको चाहिँ damn bro, nearly about 1.2 billion years ago है।
1.2 billion छ।
सो एकदम नै पुरानो हो, एकदम नै पुरानो ठाउँ हो। This is very very beautiful place.
एउटा फोटो खिचिदियो।
यस्तो राम्रो राम्रो केटाहरूसँग राम्रो ठाउँमा आएछु म। अब कसैलाई जोइन गर्नु छ भने नेक्स्ट टाइम कमेन्ट डाउन गर्नु होला। नेक्स्ट भ्लगमा, नेक्स्ट हाम्रो लोकेसनमा त्यो मान्छेलाई पनि हामीले लिएर जानेवाला छौँ। सेल्फ स्पोन्सर है, फेरि हामीले केही गर्नेवाला छैन। हेर्दै त्रिवेणीवाला भाइब दिने ठाउँ छ।
साइकल लिएर जानु।
ब्युटिफुल। अब हामी हिँडेर वेस्ट भर्जिनियादेखि मेरील्यान्ड हामी हिँडेर जाँदैछौँ। कसैहरूसँग त्यस्तो दम छ भने हामीलाई जोइन गर्न मिल्छ। कोही सक्छ होला हिँडेर? हेर त, वेस्ट भर्जिनियादेखि हिँडेर मेरील्यान्ड जान सक्छु कि। त्यहाँ माथि पनि एउटा छ है मेरील्यान्ड हाइट भन्ने, तर लास्टै लामो ट्रेक छ। अनि हामीसँग अझ धेरै स्पटहरू जानुपर्ने भएको कारणले अनि मौसमको कारणले अब अलिकति सिचुएसनले साथ दिएन, आज हामी त्यहाँ चाहिँ जाँदैनौँ, नत्र भने त्यहाँ माथिबाट राम्रो भ्यू आउँथ्यो है यताउति सबै। सो अहिलेको लागि चाहिँ बस यही ब्रिज मात्र क्रस गरेर फर्केर next to our next spot होइन। अब so let's go guys, we having fun here.
हामी नेपालबाट स्विजरल्यान्डतिर लागेको। यो कस्तो राम्रो भ्यू हजुरहरूको लागि ल्याएको, हेर्नु त कस्तो राम्रो। इसानको मुखै छेक्यो। ओइ आकाश हेर न कस्तो मिठो हेरेको के यताबाट।
है, त्यो फोनबाट त झन्।
ओहो।
यो पो हो र यार बाटो भने त यार
वाउ, स्लोमा हिँड न अलिक।
घोडा देखा यार, हेर न।
कस्तो लभली हो यार ठाउँ।
ओ हेर कस्तो राम्रो ग्रिन, ओ my god,
green मात्र होइन, कस्तो पिसफुल ठाउँ हो क्या, तर लभली ठाउँ नि हो। अलिकति रोड पनि आउने गरी देखाउन अझै। आहा नाइस यार। आइस तिमी लभली क्यामेराम्यान हो यार तिमी।
thank you.
ओए।
मेरो भ्लगको क्रेडिट तिमीलाई जान्छ योपालि यार।
Sure sure.
जति जति के अरे सुपर च्याट आउँछ सबै तिमीलाई दिन्छु म क्या चाहिँ।
आफै गर्छु म त्यो गरेर 1 सेन्ट 2 सेन्ट।
बरु म $1 सुपर च्याटमा आफै हालिदिन्छु, तिमीलाई दिन्छु म यार यसको।
Worth it, worth it, worth it.
Totally यार बाटो त हो के।
हामी लुरे क्याबिनतिर पुग्यौँ। अब यस्तो गाडी पार्किङ गरेर यस्तो टिकट सिकट काटेर जानुपर्ने छ।
नाम हामी साँच्चीकै चाहिँ लुरे है, देखाइदियो त बोर्ड।
ल यो नाम हेर्नु, यो
नामै लुरे क्याबिन हो।
ठाउँ चाहिँ अहिले राम्रै हेरेछ, अब भित्र गएर हेरिन्छ कस्तो छ।
पार्किङ चाहिँ अगाडि नै छ होला होइन? म्यापमा हेर्नु यहाँ कस्तो दामी देखियो।
This is the place. हामी यस्तो अब लुरे केबिन पुग्यौँ। अनि यो चाहिँ पार्किङ लटमा यो संयोग र हजुरहरूको प्यारो मान्छे ईशान थापा, सबैको प्यारो। ल गाइस, अब हामी यस्तो अब केभतिर जान लाग्छौँ। टिकट लिनुपर्छ अनि त्यसपछि हामी भित्र गएर यस्तै रेकर्ड गरेर हेरन्छौँ नि।
What's up, gang?
ए यहाँ पनि रहेछ त गुफा।
हामी चाहिँ अहिले के अरे आइसको नाम लुरेस केभमा आएको छ होइन, कार्निभल्स पनि भन्छ यसलाई, क्याभेन्स, my bad.
लुरे क्याबन्स। yes.
हामी त्यहाँ आएको छौँ अनि अलिक चिसो भएर म चाहिँ यसो हुडी सुडी चेन्ज हान्दै केटाहरू अब यसो टन्न भएर अब यहाँ फेरि अलिकति घटाउनु पऱ्यो नि होइन, क्यालोरिज बर्न गर्नु पऱ्यो।
साथी अलि अगाडि पनि हेराइदेऊ कि खालि तिमी आफ्नो।
यो this is the way होइन। अब हामी एकैछिन बोल्छौँ, तल गएर गइसकेपछि त सिनहरू मात्र देखिन्छ नि त, त्यही भएर अहिले नै म बोलेको है, मेरो थोपडा पनि कहिले काहीँ हेर्नुपर्छ भनेर। यो कालेको थोपडा चाहिँ नहेर यसको, मेरो चाहिँ हेर्नु होइन। That's all. तल गएपछि फेरि राम्रो राम्रो सिनहरू देखाउँछौँ। See you till then. Ayush, केही एक दुई शब्द भन्दा तिमीलाई कस्तो लागिरहेको छ यो ठाउँ?
मिठो छ, मिठो मिठो।
कस्तो छ एक्सपेक्टेसन यहाँ आउँदाखेरि?
अनफिल्टर हो फिल्टर?
एकदम फिल्टरवाला।
धेरै राम्रो छ यार। हुन त मान्छेले बनाएको सो।
यसले अझै पनि यही सोध्छ कि यो आर्टिफिसियल हो भनेर, तर सम्यक तिम्रो यसमा के धारणा छ?
यो एकदम नेचुरल हो र एकदम राम्रो हो। नेपालको केभहरू पनि राम्रो छ, तर यसमा चाहिँ रकको डिजाइन यति धेरै रहेछ कि
साथी तिमीले पैसा दिएछ किन झगडा गरेको?
होइन, हो आर्किटेक्टहरू राम्रो छ भन न,
अँ
धेरै राम्रो हरेक रक हेर, हरेक रक।
आर्किटेक्टहरू चाहिँ धेरै राम्रो छ यहाँको।
तर नेचुरल छ यो हेर, यो लायनको मुख जस्तो देखिरहेको छ।
यसले भन्छ चाहिँ यो नेचुरल होइन। अब कमेन्टमा हेरौँ यो हजुरलाई नेचुरल लाग्छ कि आर्टिफिसियल? त यस्तो हो आयुष, कुनै हदसम्म अलिअलि आर्टिफिसियल हुन्छ होइन, नेचुरलले अलिअलि सार्प दिएको होला, के के बनाएको होला कुनै कुनै ठाउँमा, तर नेचुरल हो यार यो त, नो डिबेटै गर्न मिल्दैन नि त्यो कुरामा त। अँ नेपाली पैसा छ उयो 10। This is something beautiful, the wishing well रे।
फोटो खिचाउनु
ल अब अन्धकारबाट उज्यालोमा आइसकेपछि केटाहरूलाई कस्तो फिलिङ हुँदैछ, कस्तो how was your experience guys?
It was very good.
सोचेको भन्दा राम्रो थियो। It was very good. Nepali viewer
Like लामो पनि थियो, लामो पनि थियो।
Still तिमी त्यही डिबेट गर्छौ कि?
या म आफ्नो तर्कमा रहन्छु। यसले मान्छेले बनाएको यो
मैले चाहिँ भन्दिनँ, म चाहिँ यो चाहिँ नेचुरल हो भन्छु, तर मान्छेले अलिकति आर्ट त गर्यो होला कि, तर everything else is natural.
Okay, so that's all guys for today.
हेर्न कस्तो राम्रो फुल हेर न।
Not today, for now. Wow, beautiful.
उसले त्यस्तै रहेछ रे।
ओए कस्तो ठुल्ठुलो टाङ्गाहरू यार। यो त यो पनि हेर्छु, यो पनि लास्टै पुरानो। ओए मा क्विन्स नै हिँड्ने टाङ्गा जस्तो त। त्यो चाहिँ नाइन्टिन्सको टाङ्गा रे, कहिलेको? ओ यो त उयो 1625को। भ्लगको थ्रुबाट तिमीलाई मेरो सानो message, we all miss you, we love you Siddhu.
It was except
Okay, आयुषले चाहिँ तिमीलाई सम्झेन, हामीले मात्र सम्झेको त मैले कसले सम्झेको रे, हामी दुइटाले।
yes.
Miss you.
ओ यो चाहिँ 1904को क्याडिल्याक रे एन्ड 1906को क्याडिल्याक।
ए नम्बर प्लेट 1906 लेखिदिएर राखिदिएको यिनीहरूले त। पहिला नम्बर प्लेट हुन्थेन होला, अहिले पछि हालेर त्यो चाहिँ मोडिफाई गरेर। कस्तो हेर न,
ओरिजिनल कस्ट $950मा आउँदो रहेछ।
कस्तो लग्जरियस छ हेर न।
7 हर्स पावरको एउटा सिलिन्डर ग्यासोलिन इन्जिन, 1906को फोर्ड।
त्यो जमानामा यो प्राइस थियो होला कि ओए
है त्यो बुइक।
सिद्धु, तिम्रो गाडीको यो पुरानो सबभन्दा फर्स्ट भर्जन रे हो क्या फोर्ड। कस्तो दामी दामी हो तर, नाइस नाइसवाला छ सबै। ओ यो कुन चाहिँ साइन हो?
हजुर,
बेन्टली
बेन्टली होइन, खै हिस के यो यच हो कि पी हो?
बेन्टली छैन होला सोइजामा। हिस्प्यानिक सुइजा अरे, 6 सिलिन्डर।
हिस्प्यानो होला, हिस्प्यानो सुइजा।
नाइस।
नाइस, तर नाइस छ। जङ्गलै जङ्गल बाटो हिँड्यौँ है हामी त आज, यस्तै बाटोमा त सबै। अहिले चाहिँ रमाइलो लाग्छ, राति चाहिँ यही बाटो सरापिन्छ क्या फेरि।
के खिचेको
के हुन्छ, म्युट गरेर भइहाल्छ नि। ग्रेट फल्स पार्कमा आएको छौँ त, ऊ पार्क भन्दा नि वाटर पार्क हो। सो अलिक झर्ना सर्ना यताउति भएको ठाउँ।
ओ झर्नाको साउन्ड आयो, हेर न अघि साउन्ड सुनिरहेको थियो होला गाइस।
यो चाहिँ हाम्रो कलुवा, मेरो जिग्री जिक्सु पखाने,
होइन, क्यामेरामा नगर न।
मेरो यो के अरे गर्लफ्रेन्ड सर्लफ्रेन्ड नहुँदा यो मेरो एकदम त्यसको कमी पुरा गर्ने साथी हो। यो चाहिँ एकदम जिग्री, अर्को जिग्री, तर यसले गर्लफ्रेन्डको कमी चाहिँ पुरा गर्न सक्दैन।
त्यो चाहिँ आयुषले मात्रै राख्छ।
त्यो चाहिँ आयुषले मात्र पुरा गर्न सक्छ। हामी अलमोस्ट वाकिङ डिस्टेन्समा पुगिसक्यौँ।
होइन, रिभर ट्रायलमा किन नआउने? सर्च गर त।
होइन, रिभर ट्रायलमै अन the वेमै उस छ के, रिभर ट्रायलमै अन the वेमै छ कि त्यो उस स्पटहरू टाइपको।
हो,
Let's go. आज त हरियाली पुरै नेचरै नेचर, आज जिन्दगी नै नेचर हो।
पक्का ईशान।
This is the location जसको लागि हामी यत्रो मेहनत गरेका थियौँ। ऊ जान्छ
तल जाउँ न।
स्पट 3 उता रहेछ, तिम्रो फ्ल्यास बोलिरहेको छ, उहाँ रहेछ spot 3।
स्पोर्ट थ्रु त्यहाँ त्यो हो।
This is what we were looking for. हाम्रो अगाडिपट्टि तलतिरको छिमेकीहरू छन् हल्ला गर्दै। माथिको छिमेकी भनेको चाहिँ सुगर चिनी, तलको छिमेकी भनेको चाहिँ लुङ्गी। आज हाम्रो खसीको मासु बनाएर खुवाउँछ। या साइज मासु मिठोवाला।
मिठो वाला, मिठो मिठो मिठो।
Okay, let's go.
Hello guys, आजको दिन चाहिँ अब हार्पर्स फेरी गएर र लरेन्स केभ गएर यत्तिकै सकियो। ड्राइभ मात्र यताउति, तर दिन वाज ध्वस्तै दामी। अनि फेरि फर्किँदा फर्किँदै के थियो नाम बिर्सेँ मैले, डेभिड्स फल समथिङ के त्यस्तै थियो, त्यहाँ नि गएर it was fun है। आयुषले खसीको मासु चाहिँ मिठो बनायो। सो आजको भ्लग चाहिँ सायद यहीँ एन्ड गर्दै सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो पार्ट 2 पनि आउँछ, पार्ट 2 भन्दा पनि डे 2 डे 3हरू पनि आउँछ यस्तै गरी। So stay tuned, thank you, bye bye.